दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नक्खु कारागारमा रवि लामिछाने, रवि लामिछानेमाथि सम्पूर्ण राज्यको ध्यान, यो अवस्था विकसित भएको छ। दर्शकवृन्द, रवि लामिछानेले जेल फोडे, जेल फोडेर देशभरिका जेलहरू फोड्न उक्साए भन्ने खालको आरोप लागिरहेको बेलामा भाद्र 23 र 24 गतेको घटनालाई छानबिन गर्न अन्तरिम सरकारले निर्माण गरेको आयोग, जो गौरीबहादुर कार्कीजीको अध्यक्षतामा बनेको छ, त्यो आयोगले रवि लामिछानेसँग 8 घण्टा समय लगाएर बयान गरेको कुरा त दर्शकवृन्द सबैलाई जानकारी भएकै विषय भयो। त त्यो बयानमा रवि लामिछानेले के बोले जिज्ञासाको विषय थियो। नक्खु कारागारमा साँचो अर्थमा रवि लामिछानेले उक्साएर जेल फोड्नै लगाएका हुन् कि, अथवा रवि लामिछाने जेल फोडेर भागेकै हुन् कि, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पुगेर रवि लामिछानेलाई जेलबाट भगाएकै हुन् कि, धेरै खालका प्रश्नहरू बाहिर आइरहेका थिए। ती प्रश्नहरूका बीचमा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले हिजो गम्भीर विषय खुलासा गर्नुभएको छ। उहाँले सञ्चार माध्यमसँग आफूलाई प्रस्तुत गर्दै भन्नुभयो कि जेलरको अनुरोधमा रवि लामिछानेजी जेलबाट बाहिर निस्किनु भएको हो, उहाँ आफै बाहिर निस्किन्छु भनेर भन्नुभएको होइन। यो मेरो भनाइ होइन दर्शकबिन, छानबिन आयोगका अध्यक्ष गौरीबहादुर कार्कीजीको सञ्चार माध्यमसँग अन्तर्वार्ताको दौरानमा उहाँले बोल्नु भएको कुरा हो यो। अहिलेसम्म के कुरा गरिएको थियो त भनेपछि जेलरलाई जबरजस्ती दस्तखत गर्न लगाइयो, पत्र लेख्न लगाइयो, रवि लामिछाने जेलबाट भागेर आयो, रवि लामिछानेलाई जेलबाट भगाउनको निम्ति जेनजी आन्दोलन भएको होइन, त्यही भाद्र 24 गतेको दिन सामाजिक सञ्जाल रङ्गाउने काम पनि भएका थिए। तर अन्तत छानबिन आयोगकै अध्यक्षबाट खुलासा भयो, बृहत छानबिन त भयो नि। 8 घन्टासम्म रवि लामिछानेको बयान गराइयो र जेलरको पनि बयान गराइएको छ र आयोगले अरू त्यहाँ सुरक्षाकर्मीहरूसँग पनि बयान लिएको छ। तमाम अध्ययन अनुसन्धान बयानहरूका आधारमा आयोगका अध्यक्ष निष्कर्षमा पुग्नुभयो कि रवि लामिछानेलाई जेलरले अनुरोध गरेर पार्टीका नेताहरूलाई बोलाएर पार्टीका नेताहरूको जिम्मा लगाएको हो। रवि लामिछानेजी म त्यत्तिकै एक्लै जान चाहन्न बाहिर, कि त मेरो परिवारका सदस्यहरू आउनुपर्छ कि मेरो पार्टीका नेताहरू आउनुपर्छ। रवि लामिछानेले जेलरसँग आफ्नो अडान राखेपछि जेलरले पार्टीका नेताहरूलाई समन्वय गरेर त्यहाँ उपस्थित गराएर अनि पार्टीका नेताहरूको जिम्मामा लगाएको कुरो स्पष्ट भएको छ। गौरीबहादुर कार्कीजीकै मुखबाट यति कुरो आइसकेपछि अब रवि लामिछानेको विरुद्धमा नाना थरीका आरोप प्रत्यारोपहरू गर्नेहरूको मुखमा त बुझो लाग्यो होला पक्कै पनि। जे होस्, घटनाले अर्कै मोड लिइसकेको छ दर्शकवृन्द। यसबीच दर्शकवृन्द, हिजो नक्खु कारागारमै पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्ले र स्वतन्त्र सांसदको भूमिकाबाट आफूलाई विघटित प्रतिनिधि सभामा चर्चित बनाउनु भएका, एउटा आन्दोलनको पर्याय समेत बनिसक्नुभएका डाक्टर अमरेश सिंह दुईजना पुगेर लामो भेटवार्ता गर्नुभयो। लगभग 3 घन्टासम्मको उहाँहरूको बसाइ भयो। 3 घन्टाको बसाइको दौरानमा केही बेर अमरेश सिंहजी, स्वर्णिमजी र रवि लामिछानेजी तीनजनाले सामूहिक कुरा गर्नुभयो र त्यसपछि स्वर्णिमजी र रवि लामिछानेजीले पार्टीको आन्तरिक विषयबारेमा छलफल गर्ने बेलामा अमरेशजीले आफूलाई त्यहाँबाट बाहिर गराउनुभयो। त्यसपछि स्वर्णिमजी र रवि लामिछानेजी बिचमा लामो संवाद भयो। पार्टीबाट बहिर्गमित भएका नेताहरू बारेमा र पार्टीमा आउन तयार भएका नेता र सङ्गठित शक्तिहरू समेत बारेमा लामो संवाद भयो। स्वर्णिम वाग्लेजीले कतिपय मेरा सभापतिसँग मैले गरेका कुराहरू राख्न सक्दैन, म सार्वजनिक गर्न सक्दैन, तथापि केही कुराहरू मैले तपाईँहरूलाई जानकारी गराउन सक्छु भनेर उहाँले आफ्नो कुरा राख्नु भएको छ।
सबै कुरो त भन्न मिल्दैन हैन। एउटा पार्टीको सभापति र पार्टीको उपसभापति बीच भएका विभिन्न पार्टी जीवनका बारेका कुराहरू, राष्ट्रिय जीवनका कुराहरू हैन, उहाँको व्यक्तिगत सुस्वास्थ्यका कुराहरू सबै बारे छलफल नै भयो। आज म करिब 11:15देखि अब झन्डै झन्डै 1:45 भनेपछि लामै समय हामीले चाहिँ बस्यौँ। केही खण्डसम्म हाम्रा पूर्व मान्य अमरेश कुमार सिंह पनि हुनुहुन्थ्यो। हामीले अलिकति मधेसको मुद्दाहरूबारे पनि त्यहाँ चाहिँ कुराहरू राख्यौँ।
त बाहिर पार्टी छोडेर अहिलेको अवस्थामा, अहिले सङ्गीन घडीमा त्यसमा पनि पार्टीको सभापतिका विरुद्धमा पूर्ववर्ती सरकारले लिएको राजनीतिक प्रतिशोधले सेफ ल्यान्डिङ नगर्दै, त्यसले निश्चित आकार नलिँदै अहिलेसम्म पनि पार्टीका सभापति रवि लामिछाने अन्यायकै घेराबन्दीमा रहिरहेको बेलामा पार्टीबाट महत्त्वपूर्ण जिम्मेवारी पाएका नेताहरू बाहिर निस्किएको अवस्थाले निश्चित रूपमा पार्टीलाई केही न केही क्षति त पुग्यो नै। तथापि उहाँहरू जानुभयो, उहाँहरूले लामो समयसम्म पार्टीलाई महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त्यो योगदानको निम्ति उहाँहरूलाई धन्यवाद भन्दै स्वर्णिम वाग्लेजीले हात जोड्नुभयो। सञ्चारकर्मीहरूसँग उभिएर पार्टी छोडेर जानेहरूलाई धन्यवाद भनेर हात जोड्नु भएको छ र उहाँहरूको सफलताको निम्ति शुभकामना पनि स्वर्णिम वाग्लेले व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, यसले गर्दा एउटा राजनीतिक सदाशयताको सन्देश पनि दिएको छ। सबभन्दा महत्त्वपूर्ण कुरा के भने स्वर्णिम वाग्लेजीले रवि लामिछानेजीलाई भेट गरेर बाहिर आइसकेपछि के के विषयमा संवाद भयो भन्ने बारे जानकारी गराउँदै गर्दा उहाँले एउटा महत्त्वपूर्ण विषय सार्वजनिक गर्नुभयो कि धेरै साथीहरू राजनीतिक क्षितिजमा राम्रो इमेज बनाएका व्यक्तित्वहरू र सङ्गठित शक्ति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने तयारी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिल्न तयार हुनुहुन्छ। त्यो विषयमा सघन छलफल भयो। सभापति र उपसभापति भेटेपछि पार्टीको आन्तरिक कुरा बारेमा धेरै छलफल भयो। ती आन्तरिक कुराहरू म यहाँहरूसँग जानकारी गराउन सक्ने अवस्थामा छैन। स्वर्णिम वाग्लेको यो भनाइ आयो। त सँगसँगै सञ्चारकर्मीहरूको जिज्ञासामा स्वर्णिम वाग्लेजीले अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले रवि लामिछानेका विरुद्धमा जे जस्ता षड्यन्त्रहरू भए पूर्ववर्ती सरकारका तर्फबाट अदालतहरूलाई समेत प्रभावित तुल्याउनको निम्ति कस्ता खालका हरकतहरू पूर्ववर्ती सरकारका नेताहरूले गरे भन्ने कुरा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले कुनै प्रसङ्गमा जानकारी गराउनु भएको सन्दर्भ पनि त्यहाँ महत्त्वपूर्ण प्रसङ्गको रूपमा स्वर्णिम वाग्लेजीले राख्नुभयो। यसले एउटा सन्देश के प्रवाह गरेको छ भने दर्शकबिन, रवि लामिछानेका विरुद्धमा पूर्ववर्ती सरकारले राजनीतिक प्रतिशोध लिएको हो भन्ने कुरालाई थप पुष्टि गरेको छ। 42 लाख नेपाली नागरिकहरूको हस्ताक्षरले त एउटा जनअदालतकै काम गरेको छ। त्यो जनअदालतको कामले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनआकर्षण कति छ भन्ने सन्देश पनि दिएको छ। यो सन्देशबाट पनि पुराना राजनीतिक दलका नेताहरू हतप्रभ भएका छन्, त्रसित भएका छन्, डराएका छन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै पनि तरिकाबाट कमजोर गराउन सकिएन, यो निष्कर्षमा पुगेका छन् उनीहरू। त कसरी कमजोर गराउने त? हरेक हत्कण्डा अपनाए उनीहरूले। त्यो हत्कण्डाहरू अपनाउने क्रममा उनीहरूले अन्ततः रवि लामिछानेलाई जेलमै राखेर मुद्दाको पूर्वपक्ष गर्न लगाउने यो निष्कर्षमा पुग्दै गर्दा सीमा नाघेर षड्यन्त्र गरिएको कुरा खुलासा भएको छ। अब यो के हो विषय भन्ने कुरा स्वर्णिम वाग्लेजीले पनि जानकारी गराउनु भएन। कतिपय अब कानुनी कुरा हुन्छन्, कति संवैधानिक कुरा हुन्छन्, कति पार्टीका आन्तरिक कुरा हुन्छन्, सार्वजनिक गर्न नबन्ने खालका कुराहरू हुन्छन्। त्यसकारण ती कुराहरू सार्वजनिक गराउनुहोस् भनेर दबाब दिन बन्ने अवस्था पनि होइन। जे जति सार्वजनिक भए स्वर्णिम वाग्लेजीबाट रवि लामिछानेजीसँग भेटका दौरानमा भएका कुराहरू र अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीसँग पार्टीको तर्फबाट गरिएका अनुरोध र ती अनुरोधका दौरानमा प्रधानमन्त्री सुशीला कार्कीजीले व्यक्त गर्नुभएका समस्याहरू, जसरी राजनीतिक प्रतिशोधका आधारमा मुद्दा चलाइयो, यो विषयमा त मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। राजनीतिक आधारमा राजनीतिक प्रतिशोधको मुद्दा चलाइयो, राजनीतिक आधारमा नै मन्त्री परिषदको बैठक बसेर जसरी मुद्दा चलाइयो त्यसै गरी त्यो मुद्दा फिर्ता लिने निर्णय गर्न सकिन्छ। किन नसकिने? मैले एउटा दृष्टान्त पनि दिएको छु। मनमोहन अधिकारीजीको नेतृत्वको जो सरकार थियो, त्यो सरकार बनेको बेला विदेशी मुद्रा अपचलन बारेमा एउटा मुद्दा चर्चित व्यापारी मोहन गोपाल खेतानका विरुद्धमा लागेको थियो। नेकपा एमालेको मनमोहन अधिकारीजीको नेतृत्वको सरकारले मोहन गोपाल खेतानलाई पक्राउ गरेको थियो, मुद्दा लगाएको थियो, सर्वोच्च अदालतसम्म गइसकेको थियो मुद्दा। त त्यो मुद्दालाई मनमोहन अधिकारीजीको नेतृत्वको सरकारको मन्त्री परिषदले निर्णय गरेरै फिर्ता गर्ने भनेर त्यो मुद्दा फिर्ता गरियो। त्यही एउटा नजिर छ, त्यो नजिरको आधारमा पनि काम गर्न सकिन्छ। अझ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको भूमिकामा लामो समयसम्म समय व्यतीत गर्नुभएकी सुशीला कार्कीजी देशको सरकारको नेतृत्व गरिराख्नु भएको छ अहिले, उहाँले बढी जानकारी राख्नुहुन्छ। हामीले उहाँलाई सुझाव दिनुपर्ने कुनै आवश्यकता होइन। यी कानुनी र संवैधानिक प्रावधान बारेमा उहाँ पर्याप्त जानकारी राख्नुहुन्छ। त्यसले गर्दा राजनीतिक प्रतिशोधको आधारमा पूर्ववर्ती सरकारले लगाएका झुठा मुद्दाहरू फिर्ता लिनको लागि अहिलेको अन्तरिम सरकारलाई राजनीतिक निर्णय गर्न कुनै संविधानका धारा उपधाराले रोक्दैनन्, कुनै कानुनका दफा उपदफाहरूले रोक्दैनन्। त्यसकारण मैले यो विषयमा धेरै पटक चर्चा गरिसकेको कारणबाट पनि म धेरै कुरा नदोहोर्याउँ। तथापि रवि लामिछाने विरुद्धको अपराध अथवा मुद्दा चलाउने जग के हो त भनेपछि संसदीय छानबिन समितिको प्रतिवेदन। संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर सरकारवादी फौजदारी मुद्दा लगाइयो। त्यो संसदीय छानबिन समितिको प्रतिवेदनले सरकारवादी फौजदारी मुद्दा लगाउन बन्ने कतै आधार दिन्छ कि दिन्न? अहिले अन्तरिम सरकारले यति कुरा मात्रै हेरिदिए हुन्छ। रवि लामिछाने लक्षित संसदीय छानबिन समिति बनेको हो। संसदीय छानबिन समितिले रवि लामिछानेलाई नै लक्षित गरेर छविलाल जोशी लगायतका अरू अरू पात्रहरूलाई पनि छानबिनको दायरामा राखिएको छ। त्यो प्रतिवेदनमा त्यहाँ मुद्दा चलाउनु पर्ने के आधार देखाइयो त भनेपछि गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले चेक काटेको कारणले र त्यो गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीहरूबाट रकम आएको कारणले, तर रवि लामिछानेले गोर्खा मिडिया प्रालीबाट माइनिटिङ गरेर अथवा पत्राचार गरेर कुनै पनि सहकारीबाट रकम निकासा गरेको प्रमाण पाइएन भनेर पनि त्यही प्रतिवेदनमा लेखिया छ। त्यो प्रतिवेदन तयार गर्ने सभापति सूर्य थापाजीले कुनै पनि सहकारीमा रवि लामिछानेको उपस्थिति भएको पाइएन, सहकारीमा खाता खोलेको पाइएन। सहकारीमा खाता खोल्नको लागि सम्बन्धित खाता खोल्ने व्यक्ति उपस्थित हुनै पर्छ। उपस्थित भएको सीसी क्यामेराको फुटेज कतै छ कि त्यो खोजी गरियो, त्यो खोजी गर्दा पनि भेटिएन। कर्जा माग गर्नको निम्ति निवेदन दिन सम्बन्धित व्यक्ति सहकारीमा पुग्नै पर्छ, त्यसरी पुगेको फुटेज छ कि खोजियो, भेटिएन। रूपन्देही जिल्लाका कुनै लजहरूमा, गेस्ट हाउसहरूमा कतै रवि लामिछानेले रात बिताएको, दिन बिताएको, कुनै समय बिताएको केही छ कि प्रमाण, त्यो पनि खोजी गरियो, त्यो पनि भेटिएन। यी सबै कुराहरू सूर्य थापाजीले सञ्चार माध्यमसँग अन्तर्वार्ताको क्रममा खुलासा गराउनु भएको छ। यति कुराबाट हामी स्पष्ट हुन सक्छौँ कि दर्शकवृन्द, रवि लामिछानेले सहकारीबाट रकम ल्याउने काममा अथवा सहकारीमा सदस्य बन्ने काममा कुनै पनि भूमिकामा आफूलाई प्रस्तुत गर्नु भएको छैन। व्यक्तिगत रूपमा ल्याउने कुरामा र गोर्खा मिडिया प्रालीमा कर्जा ल्याउने कुरामा रवि लामिछानेको, छविलाल जोशीको भूमिका कतै पनि देखिएको छैन। त्यो नदेखिएको अवस्था एक। अर्को कुरा, संसदीय छानबिन समितिको प्रतिवेदनमा यिनै विवरणहरू लेखिएको दोस्रो विषय हुन्छ। त गोर्खा मिडिया प्रालीको कुनै माइन्युट पत्राचारले कुनै प्रमाण देखाउँदैन, त किन रवि लामिछानेको विरुद्धमा सरकारवादी फौजदारी मुद्दा त अन्तरिम सरकारले सोध्न मिल्दैन? किन सोध्न नमिल्ने? पूर्ववर्ती सरकारले नक्कली मुद्दा बनाएर लगाउन मिल्छ, नक्कली मुद्दा फिर्ता लिन किन नमिल्ने? न्यायिक विवेक हुनु पर्यो। मैले यो धेरै पटक बोलेको छु। न्यायिक विवेक मनमा राखेर यदि निष्कर्षमा पुग्न चाहने हो भने कानुन पढेकी, संविधान पढेकी, सर्वोच्च अदालतको नेतृत्व गर्दै गर्दा देशभरिका अदालतको अनुगमन गरेकी सुशीला कार्कीजीले सरकारको नेतृत्व गरेको बेलामा यो उहाँलाई सिकाइराख्नु पर्ने कुरा होइन, यो भनिराख्नु पर्ने कुरा पनि होइन। मैले धेरै पटक भनिसकेँ, भन्दा भन्दा म आफैलाई लज्जाबोध हुने अवस्था भयो। त्यसकारण रवि लामिछाने विरुद्ध जे जति षड्यन्त्रहरू भए ती षड्यन्त्रका तानाबानाहरू एक एक उजागर हुँदैछन्। कसले षड्यन्त्र गरे त्यो क्रमिक रूपमा उद्घाटन हुँदै जाला। अन्तिम षड्यन्त्र भनेको नक्खु कारागारबाट भाद्र 24 गतेको दिन जेलरको अनुरोधमा रवि लामिछाने बाहिर निस्किने र रवि लामिछानेले जेल फोडेर निस्क्यो भनेर बाहिर प्रचार गरिने, यी जो गतिविधि भए यी गतिविधिहरूले रवि लामिछानेलाई केही दिनसम्म रक्षात्मक बनाए, अलिकति चिन्तित पनि बनाए। निस्किँदा बित्तिकै एउटा भिडियो सार्वजनिक गरे रवि लामिछानेले, त्यसपछि जेल फर्किने बेला अर्को भिडियो बनाए। ती दुईटै भिडियोहरूमा भावुक सन्देश उनले प्रवाह गरेका छन्। तर म गल्ती गर्दैन, गल्ती नगर्ने भएको हुनाले म कसैसँग डराउँदैन। रवि लामिछानेको अभिव्यक्ति यही छ। यही अभिव्यक्तिका कारणले गर्दा रवि लामिछानेलाई धेरैले मन पराउँछन्। यदि रवि लामिछानेले गल्ती गरेको छ, रवि लामिछानेले कतै केही कमजोरी गरेको छ भनेपछि त्यो तथ्य र प्रमाणको आधारमा आइदिनु पर्यो नि त। किन आउन सकिरहेको छैन? छानबिन समितिले किन निकाल्न सकेन? अघि मैले कुरा गरेँ, अहिले भाद्र 23 र 24 गतेको घटनालाई छानबिन गर्न बनेको जो छानबिन आयोग हो, त्यो आयोगले रवि लामिछानेजीसँग 8 घन्टासम्म बयान लिने क्रममा यदि केही गल्ती कमजोरी भेट्टाएको भए आयोगका अध्यक्ष गौरीबहादुर कार्कीजीले भन्न सक्नुहुन्थ्यो नि त स्पष्ट रूपमा, रवि लामिछानेले यो गल्ती, यो बदमासी गरेर नखु कारागारबाट भागेका रहेछन्, निस्केका रहेछन्, जेलरलाई दबाब दिएका रहेछन्। कुराहरू त आउँथे नि त अन्तर्वार्ता क्रममा, किन आएनन् त? किनभने केही पनि गल्ती गरेकै थिएन। अब जेलरले पनि गल्ती गरेको भए भन्ने त हो। रवि लामिछानेले जेलरलाई दबाब दिएर रवि लामिछाने बाहिर निस्किएको भए त्यही कुरा बोल्थे होला नि त जेलर पनि। रवि लामिछानेले चरम पार्टीको तर्फबाट दबाब दिएर जबरजस्तीपूर्वक बाहिर निस्किया हुन्, मैले निकाल्न चाहेको होइन, यो त भनेनन् जेलरले। अझ जेलरले के भन्न पुगेका छन् भनेदेखि कि रवि लामिछानेजीलाई धन्यवाद दिनुपर्छ। के को लागि? जेललाई आगजनी हुनबाट बचाएकोमा, जेल तोडफोड हुनबाट बचाएकोमा। जेल तोडफोड भएको भए र आगजनी भएको भए त्यहाँ रहेका 410 जना कैदीबन्दीहरू दुर्घटनामा पर्थे, जेलको भौतिक संरचना ध्वस्त भएर जान्थ्यो। यसको जस रवि लामिछानेजीलाई जान्छ। रवि लामिछानेजीले जेलरसँग भनेको कुरा भन्दै जेलरबाटै जानकारी पाएको भन्दै गौरीबहादुर कार्कीजीले अझ अर्को कुरा के खुलासा गर्नुभएको छ भनेपछि, म पार्टीको नेता हुँ, त्यसकारण म जेलबाट भागेर निस्किन मिल्दैन, तपाईँले बाहिर जा भन्दैमा म बाहिर जाँदैन, नेताहरूको जिम्मा लगाउनुहोस् मलाई, पहिले नेताहरूको जिम्मामा लगाउनु हो भने म नेताहरूको साथमा जान सक्छु, अन्यथा म जेलबाट बाहिर निस्किन सक्दैन, जेलभित्रै कुनै दुर्घटना हुन्छ भने होस्। र साथै तोडफोड गर्न अग्रसर हुनेहरूलाई रवि लामिछानेजीले सम्झाइ बुझाइ गरिकन तोडफोड नगर्नुहोस् भनेर पनि भनेको कुरा त्यहाँ जेलरले गौरीबहादुर कार्कीजी आयोगका अध्यक्ष समक्ष बोलेको कुरा गौरीबहादुर कार्कीजीले खुलासा गर्नुभएको छ। जेलबाट बाहिर निस्किसकेपछिको रवि लामिछानेको अवस्था त हामीले देख्यौँ दर्शकवृन्द। त्यो भिडमा लगभग 20,000को भिड त्यहाँ देखिएको छ, आक्रोशित भिड छ। भाद्र 24 गतेको भिड भनेको एक किसिमबाट नसाले उन्मत्त भएको जस्तो भिड छ। मादक पदार्थ सेवन गरेको नसा मैले भन्न खोजेको होइन दर्शकवृन्द, त्यो दिनको आक्रोशको नसा छ। अघिल्लो दिन प्रहरीको गोली लागेर मारिएका नागरिकहरू, घाइते भएका नागरिकहरू, उनीहरूको रगतले आक्रोशित छ जनमत। त्यो आक्रोशित जनमत भिडको रूपमा त्यहाँ गइपुगेको छ। अझ भैँसेपाटीमा मन्त्री निवासमा आगजनी गरेर मन्त्रीहरूलाई भागा भाग गराएर त्यहाँ आइपुगेको त्यो भिड थियो। त्यो भिडमा एकाएक रवि लामिछाने उपस्थित भएर एउटा रुखको फेदमा उभिएर उनले भाषण गरेका छन्, सम्बोधन गरेका छन् भिडलाई कि भौतिक संरचनाहरू हाम्रा देशका सम्पत्ति हुन्, यी तोडफोड गर्न हुँदैन, यी आगजनी गर्न हुँदैन। रवि लामिछानेले एउटा राजनीतिक पार्टीको नेताको जिम्मेवारी के हो भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा देखाएका छन्। त्यो जिम्मेवारी बोध जति रवि लामिछानेले गरेका छन् त्यति जिम्मेवारी बोध अरू कुनै पनि राजनीतिक पार्टीका नेताहरूले त्यस दिन गर्न सक्नुभयो? सबैले आत्मसमीक्षा गर्नुहोस्। केपी ओलीजीले गर्नुहोस्, रमेश लेखकजीले गर्नुहोस्, शेरबहादुर देउवाजी, गगन थापाजी, सबैका घर घरमा आक्रमण गर्न पुगे नि त। जत्था भिड जेनजी समूहको आन्दोलन किन गयो? रवि लामिछाने जेलबाट बाहिर आउँदा पनि त्यो रवि लामिछानेको स्वागत किन गर्यो त्यो भिडले? यसैबाट आफ्ना कुकर्महरूको समीक्षा गर्नुपर्छ पहिले। र रवि लामिछाने माथि जो राजनीतिक प्रतिशोध साधियो त्यसको आत्मसमीक्षा गर्नुपर्छ। दुईटै कुरामा पूर्ववर्ती सरकारका नेताहरू अथवा सरकार बाहिर रहेका नेताहरू सबै, गगन थापाजी त बाहिरै हुनुहुन्थ्यो, उहाँकै षड्यन्त्रबाट रवि लामिछाने विरुद्ध मुद्दा लागे। ती मुद्दाहरू गगन थापाजीले संसदमा हल्लाएको त्यो तथाकथित प्रमाणको चिरकटो कहाँ छ? त्यो प्रमाणको चिरकटो अहिले अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले गगन थापाजीलाई बोलाएर सोधिदिए हुन्थ्यो नि त। उहाँले के भन्नुहुन्थ्यो, के देखाउनुहुन्थ्यो उहाँले त्यो कागजको चिरकटो? के देखाउन सक्नु पर्यो? यदि देखाउन सकिँदैन त्यो कागजको चिरकटो भ्रममा परेर एउटा समाचारको फोटोकपीलाई प्रमाण बनाएर बोलिएको रहेछ भन्ने चेतना बोध भइसकेको छ, त्यो स्पष्ट भइसकेको छ। यदि भने गगन थापाजीले बाहिर आएर भनिदिए हुन्छ कि म भ्रममा परेको रहेछु, समाचारको भ्रममा परेर त्यही समाचारको फोटोकपीलाई मैले प्रमाण भन्दै रवि लामिछानेका विरुद्धमा बोलेँ, त्यो मेरो गल्ती हो भन्न सक्नुपर्छ। जेनजी आन्दोलनले एउटा राजनीतिक परिवर्तन ल्याइदिएको छ। यो राजनीतिक परिवर्तनले जो जोमा राजनीतिक अहङ्कार थियो ती अहङ्कारीहरूमा सचेतनाको विकास पनि हुनुपर्छ। गगन थापाजी जस्ता अहङ्कारीमा, केपी ओली जस्ता अहङ्कारीमा, शेरबहादुर जस्ता अहङ्कारीमा, आरजु देउवा जस्ता अहङ्कारीमा मैले यी चारजनाको नाम सँगसँगै गृहमन्त्रीको भूमिकामा जिम्मेवारी निर्वाह गर्नुभएका रमेश लेखकजीलाई पनि अहङ्कारीमै दर्ज गर्नुपर्छ। यी व्यक्तित्वहरूलाई मैले अहङ्कारी किन भनिरहेको छु भने कुनै पनि तथ्य र प्रमाण बिना निर्दोष व्यक्तिलाई नक्कली मुद्दा सिर्जना गरेर जेलसम्म पुर्याउने राजनीतिक चरित्र हुन सक्दैन, राजनीतिक आचरण हुन सक्दैन। कुनै पनि राजनीति गर्ने इमान्दार व्यक्तिले कुनै राजनीतिक पार्टीको सभापतिका विरुद्धमा, एउटा सांसदका विरुद्धमा यो खालको नाङ्गो षड्यन्त्र गर्न सक्दैन। तर षड्यन्त्र भयो। मैले फेरि पनि दोहोऱ्याएर भन्छु कि त प्रमाण देखाऊ, हामीलाई पनि रवि लामिछानेको विरुद्धमा बोल्ने वातावरण बनाउन बोलाउला हामी। होइन, प्रमाणै छैन, बिना प्रमाण रवि लामिछानेलाई किन जेल पुर्याइयो, किन मुद्दा लगाइयो, किन यति लामो समयसम्म उसलाई शारीरिक रूपमा र मानसिक रूपमा सजाय दिने काम गरियो? यसको जवाबदेहिता कसले लिने? अहिले जेनजी आन्दोलनबाट ठुलो उथलपुथल भयो, सरकार परिवर्तन भएको छ, राजनीतिक माहौल परिवर्तन भएको छ। पूर्ववर्ती सरकारका हिस्सेदार राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले अब निर्वाचित भएर फेरि सरकारमा आउने अवस्था छैन। उहाँहरूले पार्टीको तर्फबाट उम्मेदवारै समेत बनाउने अवस्था छैन, किनभने जेनजी आन्दोलनकारीहरू गाउँ गाउँमा छन्। ती गाउँ गाउँमा छितरिएर रहेका जेनजी आन्दोलनकारीहरूबाट उहाँहरू असुरक्षित हुनुहुन्छ। उहाँहरू असुरक्षित हुनुहुन्छ भन्ने कुरा भाद्र 24 गतेको घटनाले देखाएको छ। तमाम नेताहरूका घर घर छानी छानिकन घरहरूमा आगजनी भए, तोडफोड भए, लुटपाट भए। किन भए, कसले गरे? कोही विदेशी आएको थियो त्यहाँ लुटपाट गर्न? भारतीयहरू आएका थिए, अमेरिकन आएका थिए, टिबेटियनहरू आएका थिए? थिएनन् नि त, सबै नेपाली नागरिकहरू थिए। अझ दोहोऱ्याएर भन्ने हो भने नेकपा एमालेका नेताका घरमा आगजनी गर्दा नेकपा एमालेकै कार्यकर्ता देखिए। विद्या भण्डारीको घरमा आगजनी गर्दा केपी ओलीका कार्यकर्ता, केपी ओलीको घरमा आगजनी गर्दा प्रचण्डका कार्यकर्ता, शेरबहादुर देउवाको घरमा आगजनी गर्दा केपी ओलीका कार्यकर्ता। यी गतिविधि त हामीले देख्यौँ नि, भिडियोहरूमा प्रशस्त देखिएको छ। ती भिडियोहरूमा देखिएका दृश्यहरूले स्पष्ट गरिरहेका छन् कि नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी तत्कालीन अहिले नेपाली कम्युनिस्ट पार्टी बनेका छन्। कुनै पनि पार्टीका शीर्ष नेताहरू, दोस्रो तहका नेताहरू कोही पनि सुरक्षित हुनुहुन्न। एमसीसी सम्झौता पारित गर्ने बेलामा सडकबाट खबरदारी भएको थियो, खबरदार एमसीसी सम्झौता संसदबाट पारित नगर, यदि संसदबाट एमसीसी सम्झौता पारित गर्यौ भने 2079 सालको चुनावमा तिमीहरूलाई प्रचारमा जान नपाउने परिस्थिति हुनेछ, तिमीहरूका टाउका काटिनेछन्, तिमीहरूका हात काटिनेछन्, तिमीहरूका खुट्टा भाँचिनेछन् भनेर सडकबाट खबरदारी भएको थियो। तर त्यो खबरदार गर्नेहरूकै हात खुट्टा भाँचेर, गोली चलाएर, घाइते बनाएर, रगत बगाएर संसदभित्रबाट एमसीसी सम्झौता पारित गरियो। त्यो एमसीसी सम्झौता पारित गर्ने बेलामा यदि यो एमसीसीको आडमा अमेरिकी सेना आयो भने मेरो चारपाटे मुण्डन गरेर मलाई थानकोट कटाइदिनु भनेर गगन थापाजीले बोल्नु भएको थियो। अहिले भर्खरै बोले जस्तो लाग्छ उहाँको त्यो आक्रोशपूर्ण अभिव्यक्ति। एमसीसी सम्झौता पारित नगरेपछि लाग्दथ्यो गगन थापाको राजनीति समाप्त हुँदैछ, तर समाप्त भयो। कसरी भयो समाप्त? जसरी रवि लामिछानेको राजनीति समाप्त गर्न कम्मर कसेर तपाईँहरू लाग्नुभयो, नक्कली मुद्दा लगाउनुभयो, परिणाम फर्केर आउँदो रहेछ भन्ने कुरा त घटनाक्रमले त पुष्टि गरिदियो। जेनजी आन्दोलन त्यसै विकसित भएको होइन। रवि लामिछाने विरुद्ध अन्याय भयो, अन्याय भयो, अन्याय भयो भनेर सडक तात्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको आवरणमा सडक तात्यो। तातेको सडकलाई सम्बोधन गर्नतर्फ गएन। ए के हो त भन्ने कुरा छानबिन त गर्नु पर्थ्यो। छैन कतै प्रमाण भन्ने कुरा पुष्टि हुँदा हुँदै पनि प्रहरीले तयार पारेका नक्कली प्रतिवेदनहरूलाई आधार बनाएर अझ गगन थापाजीले पत्रकार सम्मेलन समेत गर्नुभयो एकपटक त। यी 65 पृष्ठको छ प्रमाण। रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण 65 पृष्ठको छ। कहाँ पेश गरौँ? गगन थापाजीले रवि लामिछानेलाई जेलमा पुर्याइसकेपछि पनि सहकारी ठगी गरेको प्रमाण भन्दै चिच्याउँदै गर्ने गर्नुहुन्थ्यो। त ती प्रहरी प्रतिवेदनहरूमा सहकारी ठगी गरेको प्रमाण कहीँ पनि छैन। त्यो मैले धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। त्यसकारण अहिले परिवर्तित परिस्थितिमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले गम्भीरतापूर्वक त्यही संसदीय छानबिन समितिको प्रतिवेदनलाई आधार बनाएर मुद्दा चलाइएको हुनाले त्यो छानबिन समितिको प्रतिवेदनलाई आफ्नो टेबलमा राख्नुहोस्। त्यसमा सरकारवादी मुद्दा लगाउन बन्ने कुनै आधार प्रमाण छ भने मुद्दा चल्न दिनुहोस्, अगाडि बढ्न दिनुहोस्, प्रक्रियामा टुङ्गो लाग्दै जाला। दावाका साथ भन्छु, कुनै आधार छैन। त्यसकारण बिना आधार सरकारवादी फौजदारी मुद्दा लगाएको हुनाले त्यही प्रतिवेदनको जगमा टेकेर मन्त्री परिषदले मुद्दा फिर्ता लिन सक्छ। नैतिक मूल्य र मान्यताले यो दिन्छ सुशीला कार्कीजीलाई। यो अधिकारको प्रयोग गर्न सक्ने साहसको कुरा हो, नैतिक जिम्मेवारीको कुरा हो, इमान्दारिताको कुरा हो। यी सबै कुराहरू आकर्षित हुन्छन् प्रधानमन्त्री सुशीला कार्कीजी र अहिले अन्तरिम मन्त्री परिषदमा समेटिनुभएका सबै मन्त्रीजीहरूले पनि गम्भीरतापूर्वक लिनुपर्छ। पूर्ववर्ती सरकारले राजनीतिक प्रतिशोधको आधारमा मुद्दा चलाएको हो, प्रमाण केही छैन भनेपछि त्यस्तो मुद्दा फिर्ता लिन तपाईहरूलाई केले रोक्ने? केहीले रोक्दैन। समीक्षा गर्नुहोस्, त्यो प्रतिवेदनको अध्ययन गर्नुहोस्, निर्णय लिनुहोस्। यो निर्णय लिनको निम्ति एउटा टिम गठन गर्नुपर्छ, अध्ययन आयोग जस्तो गठन गर्नुपर्छ भने पनि केही दिनको समय दिएर अध्ययन गर्न लगाउने र त्यो आयोगको सुझाव लिएर त्यो सुझावको आधारमा पनि निर्णयमा जान सकिन्छ। सबभन्दा मुख्य कुरा नियतको कुरा हो। नियत के छ, त्यो नियतको आधारमा निर्णयमा पुग्ने हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।